पोखरा मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा, अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रममा पोखरा महानगरपालिकाले नगरवासीमा प्रवाह गर्ने सेवा सुविधा, भइरहेका विकास निर्माण र तर्जुमा हुने नीति योजना र कार्यक्रमका विषयमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, यति बेला पोखरा महानगरपालिका आगामी आर्थिक वर्षका लागि नीति योजना, कार्यक्रम र बजेट तयारीको क्रममा रहेको छ र त्यसका लागि सहरी योजना आयोग, महाशाखा र शाखाहरूले विभिन्न ढङ्गले आफ्नो तयारीलाई घनीभूत ढङ्गले अगाडि बढाइरहेका छन्। दर्शकवृन्द, यति बेला कोरोनाको सङ्क्रमण छ र यो सङ्क्रमणका बीचमा पनि पोखरा महानगरपालिकामा विभिन्न ढङ्गले विकास निर्माणका कामहरू अगाडि बढिरहेका छन् र यो सङ्क्रमणकै बीचबाट आगामी आर्थिक वर्षको नीति योजना र कार्यक्रम बजेट ल्याउँदाखेरि यसको क्षतिलाई समेत कसरी पूर्ति गर्न सकिन्छ, रोजगारी कसरी सिर्जना गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित गरेर तयारी गरिँदैछ। आजको बसाइमा हामी पोखरा महानगरपालिका वडा नम्बर 29 मा विकास निर्माणका कामहरू कसरी भइरहेका छन् भन्ने सन्दर्भलाई जोड्नेछौँ। त्यसैगरी पोखरा महानगरपालिकाले एक वडा एक स्वास्थ्य संस्थाको नीतिलाई अगाडि सारेको छ र त्यस अन्तर्गत 28वटा वडामा स्वास्थ्य संस्थाहरू निर्माण भइसकेका छन्। बाँकी 5वटा वडामा पनि स्वास्थ्य संस्था स्थापनाको क्रम बिस्तारै अगाडि बढ्दै जानेछ। आजको बसाइमा हामी यस सन्दर्भको जानकारी पनि प्रस्तुत गर्नेछौँ। त्यसैगरी पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका विद्यार्थी भाइबहिनीलाई लक्षित गरी पोखरा शैक्षिक अभियान सञ्चालन गरेको छ। त्यो अभियान अन्तर्गतका गतिविधि पनि हामी प्रस्तुत गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ पोखरा महानगरपालिका वडा नम्बर 29 मा विकास निर्माणका काम कसरी भइरहेका छन् भन्ने सन्दर्भबाट। हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिकाको वडा नम्बर 29 ले विभिन्न विकास निर्माणको कामलाई अगाडि बढाइरहेको छ। उक्त वडामा केन्द्र, प्रदेश र महानगरका योजनालाई लकडाउनका समयमा पनि अगाडि बढाइएको वडाध्यक्ष चेतबहादुर गुरुङले जानकारी दिनुभयो।
हामी वडालाई एकदम समृद्ध वडा बनाउनको लागि सबै वडामा वडाभित्र सबै ठाउँमा पक्की बाटो, पिच बाटो बनाउने अनि त्यसै गरेर सबै वडाका नागरिकहरूलाई खानेपानीदेखि लिएर शिक्षा, स्वास्थ्य, त्यसै गरिकन उद्योग व्यवसाय, कृषि सबैको विकास गराएर वडावासीहरूलाई सम्पन्न बनाउने हाम्रो उद्देश्य अनुरूप हामी निर्वाचित भएर आएका थियौँ। त्यसै अनुरूप विगतको 3 वर्षमा हाम्रो यस वडामा हामीले पहिला पूर्वाधारलाई चाहिँ जोड दियौँ। जसअनुसार हामी कालोपत्रे बाटो यस वडामा यो 3 वर्षको अवधिमा करिब 14-15 किलोमिटर जति कालोपत्रे बाटो बनेको छ। त्यसै गरी 4 किलोमिटर जति लगभग चाहिँ ग्राभेल बाटोहरू बनेको छ। त्यसै गरिकन डेढ किलोमिटर लगभग 1 किलोमिटरभन्दा केही बढी बाटो चाहिँ यो ढलान बाटो पनि बनाइएको छ। र त्यसै गरिकन हामीले यहाँ चाहिँ जनताको स्वास्थ्यकोलाई मध्यनजर राखेर सहरी स्वास्थ्य केन्द्र पनि वडा कार्यालयको नजिकै हामीसँग पहिलेकै बनेको भवन थियो। यसै गरी हाम्रो वडामा रहेको 3वटा सामुदायिक विद्यालय थिए। ती सामुदायिक विद्यालयमा जनप्रकाश मावि अनि त्यसै गरिकन नवदुर्गा आधारभूत विद्यालय, पटनेरी आधारभूत विद्यालय थिए। तिनीहरूको पनि हामी भौतिक पूर्वाधारको विकासको सँगसँगै शैक्षिक गुणस्तर पनि कायम गर्नको लागि हामी लागि परेका थियौँ। कम्प्युटर प्रयोगशालाको रूपमा विकास गर्नलाई त्यसै गरिकन अहिले हामी यस वडामा गण्डकी बहुप्राविधिक शिक्षालयको पनि हामी सञ्चालन गर्न लागि सम्झौता गरेका छौँ। हालसालै केही अघिल्लो हप्ता मात्रै सञ्चालन गरेका के अरे सम्झौता गरेर अब यहाँ चाहिँ नि दुईटा फ्याकल्टी सिभिल इन्जिनियर डिप्लोमा, त्यस्तै गरिकन माइक्रो अटोमोबाइलको सञ्चालन हुने र त्यसपछि अरू 8वटा विषयका चाहिँ नि कक्षाहरू सञ्चालन हुनको लागि अर्को गण्डकी बहुप्राविधिक शिक्षालयको आफ्नै भवन र आफ्नै पूर्वाधार तयार नभएसम्म यहीँ जनप्रकाश माविमा सञ्चालन गर्ने हामी सम्झौता गरेका छौँ।
वडाभित्र रहेको सार्वजनिक जग्गा र सम्पत्तिको संरक्षण, वडाभित्र रहेको विद्यालयका पूर्वाधार विकास, पार्क निर्माण र संरक्षण, सडक ढलान र स्तरोन्नति लगायतका कामलाई वडाले अगाडि बढाइरहेको छ। एक घर एक धारा अभियान अन्तर्गत खानेपानी व्यवस्थापन लगायतका काम भएका छन्। विकास निर्माणको काम टेन्डर प्रक्रिया, उपभोक्ता र निर्माण समिति मार्फत अगाडि बढेका हुन्। कृषिमा र पशुपालनमा व्यवसायीकरण र आधुनिकीकरणका काम भएका छन्। त्यसैगरी वृद्धवृद्धा, युवा र बालबालिका लक्षित कार्यक्रम, सिप विकास गर्ने खालका कार्यक्रमलाई पनि वडाले अगाडि बढाएको वडा नम्बर 29 का वडाध्यक्ष गुरुङले जानकारी दिनुभयो।
साबिक लेखनाथमा यो खानेपानीको व्यवस्थापन गर्दै आएको यो चाहिँ सानो सहरी खानेपानी लेखनाथ सानो सहरी खानेपानी आयोजना त छँदै थियो। हामीले यहाँ हामीसँग यहाँ रेड क्रसको पानी खानेपानी, भुपु सैनिक खानेपानी सैनिक बस्ती, भुपु कल्याणकारी खानेपानी भण्डारढिकमा रहेको छ। यहाँ यसको सुधारको लागि हामी प्रदेश सरकारसँग र महानगरसँग हामी चाहिँ उहाँहरूसँग योजना माग गरिरहेका छौँ। जसअनुसार अहिले भुपु सैनिक खानेपानी सैनिकमा 20 लाखको बजेट भएर त्यहाँ चाहिँ यो भुपु सैनिकको तल्लो बेल्ट यो 6वटा ग्रुप छ। 6वटा ग्रुपमध्ये 3वटा ग्रुप चाहिँ खडगपुरमा त्यो भुपु सैनिक खानेपानीको ट्याङ्की सडकको मापदण्डभित्र पनि रहेको र जीर्ण भएको हुनाले त्यसलाई फेरि सुरक्षित स्थानमा सडकको मापदण्डभन्दा सुरक्षित स्थानमा अहिले ट्याङ्की निर्माण भइरहेछ। पटनेरी एरियामा खानेपानीको चाहिँ वडागत बजेट र वडाको बजेटबाट पनि हामी 2 लाख 4 लाख गरिकन उता के अरे पटनेरीमा गत साल पनि योजना दिएको भएको थियो। अहिले पनि खानेपानी चाहिँ योजना छ। नौबिसे टोलतर्फ त्यहाँ धेरै कृषकहरू भएको हुनाले त्यहाँ गत 2 वर्षको बजेट पनि त्यसमा त्यहाँ हामीले योजना पारेका थियौँ भने अहिले पनि हामी त्यसलाई फेरि सिँचाइको योजनाहरू काम भइरहेको छ। यसले गर्दाखेरि अब हाम्रो यो वडामा कृषकहरूको हितलाई मध्यनजर राखेर यो कृषि सञ्जालको एउटा समिति बनेको छ। त्यसले गर्दा त्यो कृषि सञ्जालले हामी कृषकहरूलाई बिउ बिजन तालिमदेखि लिएर अनुदानका चाहिँ बारेमा चाहिँ उहाँहरूले सहयोग पुर्याउनु भएको छ। बाटोको दायाँ बायाँ हरियाली गराउन र त्यसै गरिकन पार्कहरूको व्यवस्थापन गर्न चाहिँ यो वर्षबाट हामी सोचिराखेका थियौँ। यस वडामा रहेको किता नम्बर 71 को सार्वजनिक जग्गा खुइले डाँडा भन्ने डाँडा थियो। त्यो डाँडामा हामीले लेखनाथ भ्यू पोइन्ट त्यहाँबाट हेर्दाखेरि सबै चाहिँ लेखनाथको साबिकको लेखनाथ एरिया सर्लक्कै देखिने बेगनासताल अनि यो अरू सानो अरू दिपङताल अरू तालहरू देखिने हिमाल श्रृङ्खलाहरू सबै देखिने एउटा डाँडा थियो खुइले डाँडा भन्ने। त्यहाँ चाहिँ नि लेखनाथ भ्यू पोइन्ट बनाउनु पर्छ भनेर गत वर्ष हामीले चाहिँ करिब 20 लाखको सिँढी र रेलिङ बनाएर त्यहाँ जाने त्यहाँ निर्माण काम भएको छ।
हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा महानगरपालिका वडा नम्बर 29 मा विकास निर्माणका काम कसरी भइरहेका छन् र सेवा प्रवाह कसरी गरिएको छ भन्ने सन्दर्भको जानकारी हामीले प्रस्तुत गरिसकेका छौँ, तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाले एक वडा एक स्वास्थ्य संस्थाको नीति अनुरूप स्वास्थ्य संस्था स्थापना गर्ने र नगरवासीमा सेवा प्रवाह गर्ने काम गरेको छ। अहिलेसम्म 28वटा वडामा यस्ता स्वास्थ्य संस्थाहरू स्थापना भएका छन् र त्यसमार्फत नगरवासीलाई सेवा प्रवाह भइरहेको छ। बाँकी वडामा पनि स्वास्थ्य संस्था स्थापना गर्ने क्रमलाई निरन्तरता दिने महानगरको नीति रहेको छ। यस सन्दर्भको जानकारी अबको क्रममा। पोखरा महानगरपालिकाले एक वडा एक स्वास्थ्य संस्थाको नीति लिएको छ। यस्ता स्वास्थ्य संस्था मार्फत नगरवासीलाई वडामै स्वास्थ्य सेवा दिने उद्देश्यले स्वास्थ्य संस्था स्थापना गरिएका हुन्। अहिलेसम्म महानगरले 28वटा वडामा आवश्यक जनशक्तिसहित स्वास्थ्य संस्था स्थापना गरेर सेवा प्रदान गरिरहेको छ। बाँकी 5वटा वडामा पनि छिट्टै स्वास्थ्य संस्था स्थापना गरिने महानगरको स्वास्थ्य महाशाखा प्रमुख हेमन्त शर्मा पौडेलले जानकारी दिनुभयो।
अहिले चाहिँ हामीसँग 43वटा स्वास्थ्य संस्थाहरू छ, जसमा चाहिँ एउटा अस्पताल शिशु अस्पताल छ, दुईवटा पिएचसी छन् जुन अर्मला वडा नम्बर 16 र 21 नम्बर वडामा क्रिस्तीमा छन्। त्यसपछि चाहिँ एउटा चाहिँ सहरी स्वास्थ्य प्रबन्धन केन्द्र भनेर चाहिँ हामीले त्यहाँ आयुर्वेद र एलोपेथिक चिकित्सा लगायत हामी अरू जुन नागरिकहरूको स्वास्थ्य प्रवर्धन गराउने एक्टिभिटी हुन्छ त्यहाँबाट गराउँछौँ। वडा नम्बर 8 मा सञ्चालन गरिरहेका छौँ हामीले त्यो। त्यसपछि चाहिँ सहरी स्वास्थ्य केन्द्रहरू छन् र दुईवटा आयुर्वेद वडा नम्बर 30 र वडा नम्बर 31 मा आयुर्वेद औषधालयहरू पनि छन्। एउटा वार्ड एउटा संस्थाको हिसाबले अगाडि बढिरहेको छ। यसमा चाहिँ अझै पनि 28वटा वार्डमा हामीले संस्थाहरू सञ्चालन गर्न सकिरहेको अवस्था छ। हुन त हामीसँग 43वटा छन्, वडा 33वटा, तर संस्था चाहिँ हामीसँग 43वटा छन्। कारण के भने हिजो विभिन्न दुईवटा गाविस जोडिएर एउटा वार्ड बनेको, दुईवटा वार्ड जोडिएर एउटा वार्ड बनेको, यस्तो परिप्रेक्ष्यमा चाहिँ ती संस्था भएका वार्डहरू मर्ज भएको कारणले गर्दाखेरि एउटै वार्डमा दुईवटा संस्था पनि छन् र केही साबिकको उपमहानगरपालिकाका केही वार्डहरूमा चाहिँ संस्थाहरू सञ्चालन भइ नसकेको अवस्था छ र आगामी वर्षमा यहाँ पनि संस्थाहरू सञ्चालन हुन्छ।
वर्तमान फैलँदो कोरोना संक्रमणका समयमा पनि यी स्वास्थ्य संस्थाले वडाभित्र स्वास्थ्य सम्बन्धी सेवालाई निरन्तरता दिनुका साथै विभिन्न ढङ्गले तथ्याङ्क लिने र विश्लेषण गर्दै महानगरको स्वास्थ्य शाखालाई रिपोर्ट बुझाउने गरेका छन्। स्वास्थ्य संस्था नरहेका वडाहरूमा समेत वर्तमान कोभिड-19 को अवस्थालाई मध्यनजर गर्दै स्वास्थ्यकर्मी खटाएर तथ्याङ्क लिने र सहजीकरणको काम भइरहेको महाशाखा प्रमुख पौडेलले बताउनुभयो। पोखरा महानगरका नाकाहरूमा सुरक्षाकर्मीसँगै रहेर रेकर्ड राख्ने र बाहिरबाट महानगर छिर्ने व्यक्तिहरूको विवरण सम्बन्धित जनप्रतिनिधिसम्म पुर्याउने अनि आवश्यकता अनुरूप क्वारेन्टाइनमा राख्ने, परीक्षणका लागि सहयोग पुर्याउने काम भइरहेको छ।
र कोभिडको नियन्त्रण रोकथामको सन्दर्भमा हामीले जहाँ संस्थाहरू सञ्चालन नभएका वार्डहरू विशेष गरेर 5वटा छन्, 2, 3, 6, 7 र 12 नम्बर वार्डमा। यी वार्डहरूमा हामीले अन्यत्र अन्य स्वास्थ्य संस्थाहरूमा कार्यरत स्वास्थ्यकर्मीहरू कम्तीमा एकजनालाई काममा जिम्मा दिएर स्पेसल्ली उपचारात्मक सेवा अन्य चाहिँ जनस्वास्थ्यका कार्यक्रमहरू भन्दा नि कोभिड फोकस कार्यक्रमहरूलाई उहाँहरूले समन्वय गर्नको लागि हामीले साथीहरूलाई त्यसरी परिचालन गरेका छौँ। र त्यसरी गर्दाखेरि हामीलाई के सहज भयो भने संस्था भएको वार्डबाट चाहिँ तुरुन्त विभिन्न विदेशबाट आउने व्यक्तिहरूको स्वास्थ्य अवस्था, उहाँहरूको चाहिँ दैनिकीको अवस्था हामीलाई डेली उहाँहरूले हाम्रो स्वास्थ्य संस्थाबाट मोनिटर हुने र त्यहाँबाट हामीलाई चाहिँ रिपोर्ट आउने, उहाँहरूको टेस्टिङ गर्नलाई पनि को को कहाँ कहाँ छन् हामीलाई चाहिँ सहज हुने हुँदाखेरि हामीले त्यो उहाँहरूमा सेवाको पहुँच पुर्याउन हामीलाई सहज भयो। र स्वास्थ्य संस्था नभएका वार्डमा पनि त्यही सहजताको लागि हामीले स्वास्थ्यकर्मी साथीहरू खटाएको हो।
हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा महानगरपालिकाले एक वडा एक स्वास्थ्य संस्थाको नीति अनुरूप आफ्ना विकास निर्माणका कामलाई अगाडि बढाएको छ। स्वास्थ्य संस्थाहरू स्थापना भएका छन् र नभएका ठाउँमा स्थापना गर्ने क्रममा रहेको छ। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका विद्यार्थी भाइ बहिनीलाई लक्षित गरी पोखरा शैक्षिक अभियान सञ्चालन गरेको छ। यो अभियानका गतिविधिहरू हामी प्रस्तुत गर्दैछौँ। लिएर आउँदै हुनुहुन्छ सहकर्मी जीवन सुवेदी।
धन्यवाद गोविन्दजी। पोखरा शैक्षिक अभियानको आज हामी निकै उत्तरार्धको समयमा आइपुगेका छौँ र यो दैनिक प्रस्तुति यहाँहरूले हेर्दै आउनुभएको थियो भने अबका दिनहरूमा केही फेरिएर यो कार्यक्रम प्रस्तुत हुनेछ र साप्ताहिक रूपमा यो कार्यक्रम तपाईँहरूले हेर्न पाउनुहुनेछ। र आज हामीले पोखरा शैक्षिक अभियानलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिनका लागि यो कार्यक्रम समर्पण गरेका छौँ र यसका लागि सबैभन्दा पहिला हामीले स्टुडियोमा स्वागत गर्दैछौँ पोखरा महानगरपालिका शिक्षा महाशाखाका प्रमुख गङ्गा बहादुर गुरुङलाई र उहाँले आफ्नो धारणा राख्दै हुनुहुन्छ। आउनुहोस्, उहाँको यो धारणा हेरौँ।
नमस्कार आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, पोखरा महानगरपालिकाद्वारा सञ्चालित यस शैक्षिक अभियान कार्यक्रम हेरेर बसिरहनुभएका यहाँहरू सबैमा पोखरा महानगरपालिका शैक्षिक प्रशासन महाशाखाको तर्फबाट यहाँहरू सब तथा साथै मेरो तर्फबाट यहाँहरूलाई फेरि पुनः हार्दिक नमस्कार छ। हामीले यो कोरोना भाइरस, यो कोभिडको 19 को यो लकडाउनको अवस्थामा यहाँहरूसँग थुप्रै शैक्षिक कार्यक्रमहरू प्रस्तुत गऱ्यौँ। मलाई लाग्छ ती कार्यक्रमहरूबाट यहाँहरू लाभान्वित पक्कै हुनुभयो होला भन्ने लाग्छ। र यहाँहरूबाट हामी विद्यार्थी बाबु नानीहरूबाट र अभिभावकज्यूहरूबाट पनि हामी के चाहन्छौँ भने आगामी दिनमा पोखरा महानगरपालिकाले कस्ता खालका शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दा विद्यार्थीहरू बढीभन्दा बढी लाभान्वित हुन सक्छन् भन्ने सम्बन्धमा पनि यहाँहरूले पोखरा महानगरपालिका शैक्षिक प्रशासन महाशाखामा यहाँले आफ्नो सुझाव अथवा पोखरा महानगरपालिकाको वेबसाइटमा यहाँहरूको आफ्नो सुझाव पठाउन सक्नुहुनेछ। र अहिले नेपाल सरकारले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सूचना यहाँले पनि हेरिसक्नु भएको होला। यो सूचना प्रकाशित भइसकेको छ। भोलि असार 1 गतेबाट, पर्सि असार 1 गतेबाट कक्षा 1 देखि 10 सम्मका बाबु नानीहरूका लागि साप्ताहिक यो टिभीबाट कक्षा शिक्षणको कार्यक्रम चाहिँ यो मासिक रूपमा प्रकाशित भइसकेको छ। यहाँले पनि आफ्नो घरमा कुन साधनको चाहिँ पहुँच छ त्यो साधनलाई उपयोग गरेर विद्यार्थी बाबु नानीहरूले पनि र हाम्रा आदरणीय अभिभावकज्यूहरूले पनि त्यो बाबु नानीहरू आफ्नो बाबु नानीहरूलाई त्यो समयमा, त्यो कक्षा शिक्षण हुने समयमा आफ्नो घरको टिभी खोलिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र अरू कक्षा 1 देखि 8 सम्मका बाबु नानीहरूका लागि एनटिभी प्लसबाट यो शैक्षिक कार्यक्रम प्रसारण हुन्छ, बिहान 10 बजीबाट प्रसारण हुन्छ। त्यसै गरिकन कक्षा 9 र 10 का बाबु नानीहरूका लागि भने डिस होम, नेट टिभी, अनि त्यस पछाडि म्याक्स टिभी अनि एनटिभी प्लसबाट पनि यी कार्यक्रमहरू यहाँले देख्न पाउनुहुनेछ। र साथै अनि यो virtual class, NCET virtual class युट्युबमा तपाईँहरूले सर्च गर्नुभयो भने त्यहाँबाट आफूलाई लागेका कुराहरू, आफूलाई कुन विषयको चाहिँ आफूलाई त्यो चाहिएको विषय यहाँले खोजेर यहाँले पढ्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ, कक्षा शिक्षण हेर्न सक्नुहुनेछ, भर्चुअल क्लासहरू हेर्न सक्नुहुनेछ। यदि बाबु नानीहरूसँग टिभी छ, नेटको व्यवस्था छैन भने पनि त्यो कार्यक्रमहरू तपाईँलाई आफूलाई आवश्यक कार्यक्रमहरू डाउनलोड गर्न आफ्नो पेन ड्राइभमा डाउनलोड गरेर लान सक्नुहुनेछ। त्यसका लागि हाम्रो गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयमा त्यो सामग्री उपलब्ध छ। तपाईँहरूले त्यहाँबाट पनि आफूलाई चाहिएका विषयवस्तुहरू खोजेर आफ्नो पेन ड्राइभमा तपाईँले अपलोड गरेर आफूलाई चाहिएको समयमा आफूले पढ्न सक्नु, हेर्न सक्नुहुनेछ। त्यहाँबाट बाबु नानीले धेरैभन्दा धेरै ज्ञान लिन सक्नुहुनेछ। र पोखरा महानगरपालिकाले हाम्रो सामुदायिक विद्यालयमा अध्ययनरत जति पनि बाबु नानीहरू छन् हुनुहुन्छ, उहाँहरूका लागि हामीले पाठ्यपुस्तकको रकम पनि विद्यालयमा निकासा गरिसकेका छौँ। मलाई लाग्छ यो पाठ्यपुस्तक निकासा रकम निकासा भएको एक हप्ता पनि बढी भइसकेको छ। बाबु नानीहरूको सबैको हात हातमा पाठ्यपुस्तक पक्कै पनि पुगेको हुनुपर्छ। यदि तपाईँहरूको हातमा पाठ्यपुस्तक पुगेको छैन भने आफू पहिलो अध्ययनरत विद्यालयका प्रधानाध्यापकज्यू अनि त्यो लेखामा काम गर्ने सरहरूसँग, आफ्नो क्लास टिचरसँग फोनबाट सम्पर्क गरेर आफ्नो पाठ्यपुस्तक छिटोभन्दा छिटो तपाईँले प्राप्त गर्नका लागि फोन सम्पर्क गर्नुहोस् र आफ्नो सामग्री पाठ्यपुस्तक लिनुहोस्, प्राप्त गर्नुहोस्। यसका लागि म आदरणीय अभिभावकज्यूहरूलाई पनि यही अनुरोध गर्न चाहन्छु। र बाबु नानीहरूले पनि यदि सानो बाबु नानी छ, स्कुल अलिकति टाढा छ भने पनि आफ्नो अभिभावकहरूलाई अनुरोध गर्नुहोस् र मेरो आफ्नो पाठ्यपुस्तक स्कुलमा आइसकेको छ अथवा स्कुलको नजिकको स्टेसनहरूमा आइसकेको होला, त्यहाँबाट यो कोरोना भाइरसको यो महामारीबाट आफूलाई जोगाउँदै सामाजिक दूरी कायम गर्दै आफ्नो कुन दिन पालो पर्छ, पाठ्यपुस्तक प्राप्त गर्ने पालो पर्छ, त्यो दिन गएर पाठ्यपुस्तक ल्याउँ र त्यसलाई अध्ययन गरौँ। र अब हामीले यो असार 1 गतेबाट चाहिँ सम्बन्धित विषय शिक्षकहरू तपाईँले रेडियोबाट प्रसारण भएको पाठ पनि हेर्न सक्नुहुनेछ। सम्बन्धित विषय शिक्षकहरूसँग पनि तपाईँले सम्पर्क गरेर आफूले पढाइ पठन पाठन आफूले तपाईँले कुन विषय पढिराख्नु भएको छ ती विषयका सम्बन्धमा पनि प्रसारण भएका विषयहरूमा आफूलाई चाहिँ स्पष्ट हुन चाहेका विषयवस्तुहरू टिपोट गरेर फोनबाट पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। पोखरा महानगरपालिका शैक्षिक प्रशासन महाशाखाले अब विषयगत यी सामुदायिक विद्यालयमा कार्यरत हाम्रा आदरणीय शिक्षक मित्रहरूलाई चाहिँ हामीले निर्देशन दिँदैछौँ। विद्यार्थीको हात हातमा पुस्तक पुगिसकेपछि उहाँहरूले दिउँसो प्रसारण भएको पाठमा बाबु नानीहरूलाई के के दिनुपर्ने, के के सहयोग गर्नुपर्ने हो, ती सबै कुराहरू उहाँहरूले सहयोग गर्नुपर्ने हुन्छ। त्यसका लागि विद्यालयका प्रधानाध्यापकज्यूले समस्त विषयगत शिक्षकहरूलाई ती सबै विषय त्यो पठन पाठन, बाबु नानीका प्रश्नको उत्तर दिने, समस्या समाधान गरिदिने सम्बन्धमा फोनबाट मेल पठाएर बाबु नानीहरूको सिकाइको अवसर, सिक्ने उहाँहरूको अधिकारलाई चाहिँ हामीले उपलब्ध गराउनुपर्छ। र त्यसका लागि विद्यालयका प्रधानाध्यापकज्यू लगायत विद्यालयका विषय शिक्षकहरूलाई पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि अबका दिनमा हाम्रा बाबु नानीहरूलाई उनीहरूको पठन पाठनलाई निरन्तर रूपमा अगाडि बढाउनका लागि यहाँहरूको योगदान, महत्त्वपूर्ण योगदान यो बेला यहाँले दिनुपर्ने हुन्छ। किनकि हामीले कक्षा कोठामा नआइसकेको अवस्थामा हामीले पनि हामी जहाँ जहाँ छौँ त्यहाँ त्यहाँबाट फोनका माध्यमबाट बाबु नानीहरूको सिकाइ क्रियाकलापको बारेमा यहाँले चाहिँ बुझेर उनीहरूका समस्याहरू समाधान गरिदिनु हुन पनि म यहाँ विषयगत शिक्षकहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रधानाध्यापकजीहरू पनि यहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि अब त्यो कक्षाको विषयवस्तु प्रसारण हुने दिनमा सम्बन्धित विषयका कक्षा शिक्षकले, विषय शिक्षकले सम्बन्धित बाबु नानीहरूसँग दोहोरो अन्तर्क्रिया, फोनबाट अन्तर्क्रिया गरेर के समस्या रहेको, कसरी सिकाउन सकिन्छ भन्ने कुराहरू यहाँले निर्देशन दिनुहोला। र म के पनि अनुरोध गर्न चाहन्छु भने हाम्रा घरहरूमा हामी आफ्नो घरमा शैक्षिक परिवार छैन, आफ्ना बाबुआमाहरू धेरै पढेका हुनुहुन्न भने नजिकका आफ्नो छिमेकमा अथवा माथिल्लो क्लासमा पढेका आफ्नो दाजुभाइहरू दिदीहरू हुनुहुन्छ भने उहाँहरूसँग पनि सिकाइ माग्ने यो गर्नुहोला। र त्यसका लागि यो पनि तपाईँले सिकाइको लागि पनि यहाँले चाहिँ त्यो खालको चाहिँ अनुरोध गर्नुहोला। मलाई लाग्छ हामीले यो गऱ्यौँ भने केही न केही हामी सिक्छौँ। र पोखरा महानगरपालिकाले यो बाहेक अरू पनि हामी सबैको सहयोग भयो भने बाबु नानीहरूको लागि अरू पनि हामी शैक्षिक कार्यक्रमहरू अगाडि ल्याउनेछौँ। र यति भन्दै यहाँहरूले जुन चाहिँ यो लकडाउनको अवधिभरि यो शैक्षिक कार्यक्रम सुनेर यहाँहरू धेरै लाभान्वित हुनुभएको छ, हाम्रो कार्यक्रम हेरिदिनु भएको छ, त्यसका लागि बाबु नानीहरू र आदरणीय अभिभावकजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै आफ्नो भनाइ यहीँ राख्न चाहन्छु र यहाँहरूको बाबु नानीहरूको अब सिक्ने अवसर अझ यो उहाँहरूको सिकाइ अझ द्रुत घर गतिमा अगाडि बढाइदिनका लागि अभिभावकज्यूहरूको सपोर्ट चाहिने भएको हुनाले यहाँहरूको सपोर्ट अनिवार्य छ। त्यसका लागि अभिभावकज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।
शिक्षा महाशाखाका प्रमुख गङ्गाबहादुर गुरुङ सरले भने जस्तै आगामी दिनहरूमा यहाँहरूले शिक्षा सिकाइ कसरी अगाडि बढाउनुपर्छ, विद्यालयहरूले के गर्नुपर्छ भन्ने विषयमा उहाँले धेरै जानकारी दिइसक्नु भएको छ। सँगसँगै यो कार्यक्रमका निर्देशक, परिकल्पनाकार एवं यो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका पोखरा महानगरपालिका सहरी योजना आयोगका सदस्य आर्किटेक्ट बाबुराम भण्डारी सरलाई पनि हामी यहाँ स्टुडियोमा स्वागत गर्दैछौँ र उहाँले पनि आफ्ना केही भनाइहरू व्यक्त गर्दै हुनुहुन्छ।
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा जो यो टेलिभिजन हेरिराख्नु भएको छ। पोखरा महानगरपालिका अन्तर्गत हामीले हाम्रो पोखरा राम्रो पोखरा को कार्यक्रम वैशाख 15 गतेबाट सुरु गर्यौँ र त्यही सन्दर्भमा लकडाउनको अवस्थामा पोखरा महानगरपालिकाभित्र शैक्षिक गतिविधिहरू सुन्ने जस्तै भइरहेको अवस्थामा शैक्षिक गतिविधिहरू पनि केही गर्नुपर्छ। कम्तीमा विद्यार्थी, अभिभावक, शिक्षक र शैक्षिक संस्थाहरू एक आपसमा जोडिनुपर्छ भन्ने उद्देश्य राखेर हामीले पोखरा शैक्षिक अभियान कार्यक्रम वैशाख 17 गतेबाट सुरु गर्यौँ र आजसम्म हामीले 46वटा एपिसोडहरू सञ्चालन गरिरहेका छौँ र त्यसमा 24वटा एपिसोड हामीले प्रतिदिन 1 घन्टाको एपिसोडहरू चारवटै हाम्रा स्थानीय च्यानलहरू, पोखरा महानगरपालिकाको युट्युब र सोसियल मिडिया फेसबुक पेजहरूमा पनि सेयर गरेर सम्पूर्ण पोखरा महानगरपालिकाका विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू र शिक्षक शिक्षिका माझ पुर्याउने प्रयास पनि गऱ्यौँ। र त्यसपछि हामीले हाम्रो पोखरा राम्रो पोखरा र पोखरा शैक्षिक अभियानलाई एउटै कार्यक्रममा मर्ज गरेर आधा घन्टाको कार्यक्रम नियमित रूपमा प्रसारण गरिरहेका छौँ र हामी यो प्रक्रियाको लगभग लगभग उत्तरार्धतिर आइपुगेका छौँ। अब यो लकडाउनको अवस्था, कोरोनाले सिर्जित कहर र यसका गतिविधिहरू सरकारले जेठ 32 गतेसम्म एक किसिमको लकडाउन घोषणा गरिरहेको अवस्थामा र असार 1 गतेबाट यसलाई अलिकति खुकुलो र अलिकति गतिविधिहरू पनि अन्य गतिविधिहरू पनि सञ्चालन गर्नुपर्ने अवस्थामा पुग्ने भएकोले र राष्ट्रिय स्तरमै शिक्षा मन्त्रालय सङ्घीय सरकारले समेत विभिन्न शैक्षिक गतिविधिहरू राष्ट्रिय प्रसारणबाट प्रसारण गरिरहेको अवस्थामा र अन्य थुप्रै देशी विदेशी हाम्रा च्यानलहरू मार्फत पनि शैक्षिक अनलाइन गतिविधिहरू प्रशस्तै भइरहेको अवस्थामा त्यसको पहुँच विद्यार्थी माझ पुग्यो भने पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू र शिक्षक शिक्षिकाहरूले त्यहाँबाट पनि लाभ लिन सक्ने अभिप्राय राखेर हामीले यो कार्यक्रमलाई अब चाहिँ साप्ताहिक रूपमा अघि बढाउने प्रयास गरिरहेका छौँ। दैनिक रूपबाट यसलाई साप्ताहिक रूपमा लगेर पोखरा महानगरपालिकाले आफ्ना महानगरवासीहरूका निम्ति गरेका काम कारबाही, पूर्वाधार विकास, स्वास्थ्य र शिक्षामा गरिरहेका कार्यक्रमहरूलाई सँगालेर हामी एउटा कार्यक्रम यहाँहरूबीच प्रस्तुत गर्नेछौँ। पक्कै पनि आजसम्मका कार्यक्रमहरू यहाँहरूले जुन माया प्रदान गरेर हेरिदिनु भयो र हाम्रा कार्यक्रमहरूलाई हाम्रो लक्षित वर्गमा पुर्याउने सङ्कल्प लिएर पुर्याइदिनु भयो, त्यसको लागि पनि हामी सम्पूर्ण अब मिडियाकर्मीहरू, सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्ण यसलाई प्रसारण गर्नुहुने च्यानलहरूलाई पनि विशेष धन्यवाद दिन सक्छौँ। तपाईँहरूको पहुँचले गर्दा नै हाम्रा यी गतिविधिहरू सम्पूर्ण विद्यार्थीहरूको बिचमा पुगिरहेका थिए। यसमा हामीले काउन्सिलिङका पार्टहरू समेट्यौँ। यसमा हामीले थिमेटिक सब्जेक्टमा पनि धेरै सब्जेक्ट वाइज नै हामीले चाहिँ शैक्षिक गतिविधिहरू सञ्चालन गऱ्यौँ। यसमा हामीले कला, साहित्य, संस्कृति, वन जङ्गल, चराचुरुङ्गी, हाम्रा ताल तलैया सम्पूर्ण चिजहरूलाई हामीले चाहिँ समेटेर एउटा बृहत कार्यक्रम नै अगाडि बढायौँ र यसले पक्कै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरूलाई एक किसिमले सहयोग पुगेको छ। हामीले वातावरण दिवस पनि यही बिचमा पर्यो, मे 5 2020, त्यसलाई एकदमै वातावरण मैत्री र वातावरणमै समर्पित गरेर हामीले 1 घन्टा जति कार्यक्रम पोखरा महानगरपालिकाभित्र वातावरणका प्रभावका हिसाबले र वातावरण सन्तुलनका हिसाबले के कस्ता प्रयासहरू भइरहेका थिए र के कस्ता सराहनीय कामहरू भएका थिए भन्ने सन्दर्भलाई लिएर त्यही वातावरण दिवसलाई नै हामीले लक्षित गरेर पनि कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसले पक्कै पनि वातावरण मैत्री महानगरपालिका निर्माणमा सहयोग पुगेकै छ। र यसै सन्दर्भमा अब विविध प्रकारका अनलाइन गतिविधिहरू हामीले अनलाइन शैक्षिक गतिविधिहरू हामीले चाहिँ पाइराखेका छौँ र ती अनलाइन गतिविधिहरू गर्दा हामीले पक्कै पनि विद्यार्थीको एक किसिमको क्याटेगोराइज गर्नुपर्ने, वर्गीकरण गर्नुपर्ने, कुन चाहिँ विद्यार्थी कुन चाहिँ हाम्रो मिडियाको पहुँचमा छ, कुन विद्यार्थी एकदमै दूर दराजमा छ, कुन विद्यार्थी इन्टरनेटको पहुँचमा छ, कुन विद्यार्थी इन्टरनेटको पहुँच सँगसँगै पूर्वाधार ऊ चाहिँ अनलाइन क्लासबाट प्रशिक्षित हुन पूर्वाधारमा पहुँचमा छ, यी सबै तरिकाले विद्यार्थीहरूलाई हामीले 6-7 क्याटेगोरीमा विभाजन गरेर र त्यही विद्यार्थीहरूलाई तत्तत् प्रकारका वैकल्पिक शैक्षिक उपायहरू अवलम्बन गरेर उहाँहरूका विद्यार्थी भाइ बहिनीहरूका शैक्षिक गतिविधिहरू सञ्चालन गर्नुपर्छ, सुचारू गर्नुपर्छ भन्ने पोखरा महानगरपालिकाको अभियान हो। र यही अभियान अन्तर्गत हामीले पनि हाम्रो महानगरभित्र रहेका विद्यार्थीहरूलाई वर्गीकरण गर्ने कार्यक्रम अगाडि बढाइसकेका छौँ र जो केहीको पनि पहुँचमा छैनन् त्यस्ता विद्यार्थीहरूलाई तत्कालै उहाँहरूको हातमा शैक्षिक पुस्तकहरू उपलब्ध गराएर शैक्षिक पुस्तकहरू मार्फत र त्यही समुदायमा जो जो शिक्षक साथीहरू रहनु भएको छ उहाँहरूलाई विद्यार्थीमाझ चाहिँ अन्तर्क्रिया गराएर हामीले शैक्षिक गतिविधिहरू सञ्चालन गर्ने सोचमा हामी छौँ। त्यो हिसाबले अब निकट भविष्यमै त्यो विद्यार्थीहरूको पहुँचमा हामी शैक्षिक सामग्री पुर्याउनेछौँ र शिक्षकहरू पुर्याएर त्यसलाई अगाडि बढाउनेछौँ। र त्यसभन्दा अगाडि आइसकेपछि चाहिँ इन्टरनेटको पहुँचमा भएका साथीहरूलाई त्यही हिसाबले हामीले चाहिँ विभिन्न प्रकारका गरेर अगाडि बढाउँछौँ। र विद्यार्थीहरूलाई अब यो हाम्रो थिमेटिक सब्जेक्ट भन्दा पनि हामी कसरी जीवन जिउन सक्छौँ, आधारभूत प्राविधिक शिक्षा के हो भन्ने कुराहरूमा पनि हामीले ठोस रूपमा अब अगाडि बढाउँछौँ। र पोखरा महानगरपालिकाको प्राविधिक शिक्षालय अन्तर्गत हामी प्राविधिक विषयका थुप्रै ट्रेड कोर्सहरू सञ्चालन गरेर र इभन 8 देखि त 10 सम्मका 12 क्लाससम्मका विद्यार्थीहरूलाई पनि न्यूनतम आधारभूत व्यावसायिक शिक्षा प्रदान गर्ने जमर्को हामीले गरेका छौँ। कम्तीमा घरमा एउटा सानो धारो बिग्रिँदा पनि आफ्नै विद्यार्थीले बनाउन सकुन्, सानो बिजुली बिग्रँदाखेरि पनि बल्बसम्म फेर्न सक्ने, आफ्नो करेसाबारीमा आफैले तरकारी लगाउन सक्ने र आफ्नो फर्निचरको एउटा खुट्टा भाँचिँदा आफैले मर्मत गर्न सक्ने सम्मको प्राविधिक ज्ञान अब विद्यार्थीहरूले लिनुपर्छ। तब मात्रै हामी चाहिँ दिगो हिसाबको शैक्षिक गतिविधिको परिकल्पना गर्न सक्छौँ। हामी जुन हिसाबले हाम्रो जीवन चलाइरहेका छौँ त्यो जीवन चलाउन आवश्यक पर्ने आधारभूत ज्ञान हामीमा भयो भने त्यसले त्यो जीवनयापन पद्धतिलाई सरलीकृत गर्छ र सजिलो बनाइदिन्छ। यस दिशातर्फ पनि पोखरा महानगरपालिकाले आफ्ना सम्पूर्ण महानगरवासी र विद्यार्थीहरूलाई लग्ने जमर्को गरिरहेको छ। र यसै सन्दर्भमा अब यो पोखरा शैक्षिक अभियान हाम्रो पोखरा राम्रो पोखरा अन्तर्गत धेरै हामीले चाहिँ रिसोर्स कर्ताहरू, धेरै शिक्षकहरूलाई हाम्रो स्टुडियोमा ल्याएर हामीले छायाङ्कन गऱ्यौँ, उहाँहरूलाई दुःख दियौँ। त्यसको लागि पनि उहाँहरूले जुन ज्ञान सिप हाम्रा महानगरका विद्यार्थीहरूलाई सम्म ट्रान्सफर गरिदिनु भयो, सेयर गरिदिनु भयो, त्यसको लागि म सम्पूर्ण रिसोर्स पर्सनहरूलाई पोखरा महानगरपालिका सहरी योजना आयोगको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन व्यक्त गर्न चाहन्छु। धेरै विद्यालयहरूलाई हामीले विद्यालयमै गएर छायाङ्कन गऱ्यौँ, उहाँहरूले जुन सहयोग गर्नुभयो त्यसको लागि पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो सञ्चालक समिति एउटा समिति नै बनाएर हामीले धेरै कार्यक्रमहरूलाई चाहिँ अगाडि बढायौँ। सम्पूर्ण सञ्चालक समितिका मेम्बर साथीहरू र सम्पूर्ण त्यसको सदस्य साथीहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई अझ हामी विशिष्टीकृत बनाएर साप्ताहिक रूपमा अगाडि बढाउँछौँ। सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्छु। धन्यवाद।
आर्किटेक्ट बाबुराम भण्डारीका यी भनाइहरू सँगसँगै आजका लागि पोखरा शैक्षिक अभियान यति नै। आगामी दिनहरूमा फेरि हामी यस्तै अन्य जानकारीमूलक शिक्षामूलक सामग्रीका साथ साप्ताहिक रूपमा हामी यहाँहरूको सामु उपस्थित हुनेछौँ। तबसम्मका लागि म प्रस्तुता जीवन सुवेदीलाई पनि पोखरा शैक्षिक अभियानको यो श्रृङ्खलाबाट बिदा दिनुहोस्। नमस्ते।
हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा शैक्षिक अभियान अन्तर्गतका गतिविधिहरू तपाईँले हेरिसक्नु भएको छ। प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी जीवन सुवेदी। यसका साथै हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइपुगेका छौँ। कार्यक्रममा हामीले प्रस्तुत गऱ्यौँ पोखरा महानगरपालिका वडा नम्बर 29 मा विकास निर्माणका काम कसरी भइरहेका छन् भन्ने सन्दर्भ। त्यसैगरी पोखरा महानगरपालिकाले लिएको नीति एक वडा एक स्वास्थ्य संस्थाको नीति अनुरूप कसरी काम भइरहेका छन् भन्ने सन्दर्भ र पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका विद्यार्थी भाइबहिनीलाई लक्षित गरी पोखरा शैक्षिक अभियान सञ्चालन गरेको छ। यो अभियान अन्तर्गतका गतिविधि पनि हामीले प्रस्तुत गरिसकेका छौँ र हामी नियमित रूपमा तपाईँसँग यसरी उपस्थित भयौँ र दैनिक रूपमा तपाईँले हामीलाई हेर्दै आउनुभएको छ। अबको क्रममा हामी थप परिमार्जित संस्करणका साथ साप्ताहिक रूपमा प्रस्तुत हुनेछौँ।
कार्यक्रम हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।